शर्मा ओलीको आमाहरू, शेरबहादुरका आमाहरू, प्रचण्डका आमाहरू मरेर स्वर्गमा पुगे तापनि आज सराप्दै होलिन् कि ठोक्क नालायक, मेरो घरबाट कस्ता नालायक जन्मेका थिए। तपाईँको सरकार कहिले बनेन? कि सधैँ एमालेको सरकार बन्यो यो देशमा, काङ्ग्रेसको सरकार बन्यो, माओवादीको सरकार बन्यो, तर जनताको सरकार बनेन। त्यो जनताको सरकार पहिला देशको सरकार अबको केही महिनापछि घोषणा गर्नुहोस् र हामी देखाऊँ कि यो देश कसरी बन्छ, जनताले न्याय कसरी पाउँछन्। अपराधी भ्रष्टाचारीहरूलाई मारेर जलाइन्छ, तर नेपालमा नयाँ इतिहास लेखिन्छ, पहिला जलाएर मारिन्छ। हामी त्यो बनाउनेछौँ भ्रष्टहरूलाई। भ्रष्टहरूलाई यो दुनियाँमा बस्ने अधिकार छैन। एमाले पार्टीलाई यो देशबाट निमिटान पार्छ। केही महिना यस्तै गतिविधि गरिराखे भने अब देशमा एमाले भेटिँदैनन्। गुगलमा सर्च गर्नुपर्छ एमाले कहाँ थियो भनेर। यो अवस्था पहिला देशले बनाउनेछ। तिमीहरूलाई सुध्रिने मौका हामी दिन्छौँ। तिमीहरू हामी लोकतन्त्र मान्छौँ, तिमीहरूलाई पनि यो देशमा बस्ने अधिकार छ, तर इमान्दार व्यक्ति मात्र बस्छन्। यो देशमा 72 जना मान्छेको रगत पिएका ओली आज खुल्लम खुल्ला हिँड्न दिने पहिला देश दिने छैन। तिमीहरू जहाँ छौ त्यहीबाट हामीले कारवाही, सम्पूर्ण नेपाली जनतालाई कारवाही गर्नुहोस्, त्यसको जिम्मेवारी पहिला देशले लिनेछ। डरपोक र कायर नआउनुहोस्। सिंह जस्तो मुटु भएको मान्छे, साहसी र यो देशको योद्धा सपुतहरू जोडिनुहोस्। यो देशलाई एक वर्षभित्रमा यो दलाल मुक्त बनाइन्छ, 2 वर्षभित्रमा भ्रष्टाचार मुक्त बनाइन्छ, 5 वर्षभित्रमा यो देशलाई समृद्ध बनाइन्छ। किनभने हामी 21ौँ शताब्दीको युवा हो, हामी विकास गर्न जानेका छौँ, हामी देश बनाउन जानेका छौँ, देशलाई माया गर्न जानेका छौँ, यो नेपाल आमालाई रक्षा गर्न जानेका छौँ। केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेत जस्ता मान्छेलाई तपाईँहरूले यात्रा गर्न अनुमति नदिनु होला, नत्र तपाईँहरूको कम्पनीमा आगो लाग्न सक्छ। यी अपराधी हुन्, यिनीहरूलाई तपाईँहरूलाई यात्रा गर्न अनुमति दियो भने ती अपराधीका पार्टनर हुन्। पहिला देशले यिनीहरूलाई हवाई यात्रामा प्रति।